युट्युबबाट नेपालमा फर्स्ट पेमेन्ट आउन कति टाइम लाग्छ, भ्युज कति पुग्नुपर्छ, फर्स्ट पेमेन्ट कति आउँछ, पैसा आउनको लागि भिडियोज कति राख्नुपर्छ, नेपालकै ब्याङ्कहरूमा युट्युबबाट पैसा कसरी आउँछ, सम्पूर्ण जानकारी यसै भिडियोमा राख्नेछौँ। भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म हजुरहरूलाई यसै च्यानलमा रहेका सुरुका भिडियोहरू देखाउँदैछु। यी भिडियोहरू सुरुमै राखिएका भिडियोहरू हुन्, च्यानल मोनेटाइज हुनुभन्दा अघि राखिएका भिडियोहरू हुन्। भ्युजहरू एकदमै लो भ्युजहरू आइरहेको छ र धेरै भिडियो राख्नु परेको छ। मोनेटाइज हुनको लागि धेरै भिडियो राख्नु परेको छ। सामान्य भ्युजहरू 100 200 भ्युजहरूले च्यानल मोनेटाइज गर्न धेरै टाइम लाग्ने गर्छ। जस्तै यहाँ हजुरलाई म देखाउँदैछु 3.7K views गएको भिडियोमा हेरौँ। यसको एनालाइटिक्समा गएर सम्पूर्ण डिटेलहरू हेर्न सकिन्छ। एनालाइटिक्समा क्लिक गरेको छु। भ्युज 3.7K छ, वाच our 81.4 81 घन्टा मात्र रहेको छ। युट्युब मोनेटाइज हुनको लागि 4000 घन्टा वाच टाइम पुग्नुपर्छ। यसै गरी नेक्स्ट भिडियो हेरौँ। त्यसभन्दा माथि 18,000 भ्युज गएको भिडियो रहेको छ। यस भिडियोमा हेरौँ। यस भिडियोमा एनालाइटिक्समा गएर हेर्दा 18,000 भ्युज रहेको छ, तर वाच टाइम 641 घन्टा मात्र रहेको छ र यस भिडियोबाट 678 सब्सक्राइबर एड हुनुभएको छ। युट्युब मोनेटाइज हुनको लागि 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर हुनु आवश्यक हुन्छ। पछिल्लो एक वर्षमा 4000 घन्टा वाच टाइम हुनुपर्छ र यी भिडियोहरूबाट पनि मोनेटाइज भएको छैन च्यानल। यदि हजुरले माथि हेर्दै जानुभयो भने 2000, 8000, यसै गरी 300 भ्युजहरू हेर्न सक्नुहुनेछ र केही माथि सारिसकेपछि भिडियोजमा 1,45,000 भ्युज गएको भिडियो रहेको छ। 1,45,000 भ्युज गएको 6 मिनट 58 सेकेन्डको भिडियो रहेको छ। यस भिडियोको एनालाइटिक्समा गएर हेरौँ। भिडियोजमा क्लिक गरेको छु। यस भिडियोको एनालाइटिक्समा गएर हेर्दा भ्युज 1,45,000 रहेको छ र वाच our 4.9K, 4000 घन्टा आवश्यक पर्नेमा करिब करिब 5000 घन्टा नै वाच टाइम पुगिसकेको छ र सब्सक्राइबर 1000 आवश्यक पर्छ युट्युबमा मोनेटाइज हुनको लागि। यसबाट 3000 सब्सक्राइबर यसै एउटै भिडियोबाट पुगिसकेको छ र यो रिभेन्यू पनि देखाएको छ, पैसा पनि कति आयो भन्ने देखाएको छ। तर मोनेटाइज हुनुभन्दा पहिलेको भिडियोजको भ्युजमा इन्कम नदिने भएको हुनाले मोनेटाइज भइसकेका भ्युज पछिको मात्र इन्कम देखिएको छ। यहाँ $29 मात्र देखिएको छ। हजुरहरूले भिडियो राख्दै गर्दा जस्तै म यस च्यानलमा करिब 19-20 वटा भिडियो राखिसकेपछि मात्र एउटै भिडियोबाट मोनेटाइज भएको छ। पछि हजुरहरूले सबै भिडियोबाट थोरै थोरै वाच टाइम र सब्सक्राइबरहरू एड गर्दै गर्दै पुर्याउनु पनि सक्नुहुन्छ। तर मेरो एउटै भिडियोजबाट नै पुग्ने वाच टाइम प्लस सब्सक्राइबरहरू पुग्ने भ्युज आइसकेको छ। त्यसभन्दा पछिका भिडियोहरूमा सम्पूर्ण भिडियोहरूमा इन्कम हुने गरेको छ। मोनेटाइज भइसकेपछि इन्कम हुने गरेको छ। 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबर पुगिसकेपछि हजुरले युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि युट्युब स्टुडियोबाट मोनेटाइजेसनको लागि एप्लाई गर्नुपर्छ। च्यानल मोनेटाइज भइसकेपछि गुगल एडसेन्स भेरिफिकेसन पिन राखेर आफ्नो नेपालकै ब्याङ्क कनेक्ट गरी पैसा कमाउन सकिन्छ। युट्युबबाट $100 भइसकेपछि मात्र हजुरको ब्याङ्क एकाउन्टमा पैसा पठाउने गरिन्छ। सुरु सुरुमा युट्युबमा भ्युज कम आए पनि पछि बिस्तारै भ्युज बढ्दै जान्छ र इन्कम समेत बढ्ने गर्छ। भिडियो बनाउँदा कसैको भिडियो कपी गरी अपलोड गर्ने, म्युजिक युज गर्ने गरेमा च्यानल मोनेटाइज हुँदैन। कसैको युट्युब च्यानल एउटै भिडियोबाट मोनेटाइज हुन्छ भने कसैको 20-25 वटा भिडियो राखिसकेपछि मात्र 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम पुगेपछि मात्र मोनेटाइज हुने गर्छ। यदि युट्युबमा नयाँ हुनुहुन्छ भने नियमित भिडियो अपलोड गर्नुहोस्, साथै यसै भिडियोमा कमेन्ट गरी एक अर्कालाई सपोर्ट गरी सब्सक्राइबर समेत बढाउन सक्नुहुन्छ। च्यानल मोनेटाइज भइसकेपछि भ्युज अनुसार पैसा कति आउँछ भन्ने जिज्ञासा पनि हुन सक्छ। म यहाँ मात्र 1000 भ्युज पुगेको भिडियोको इन्कम देखाउँदैछु। यहाँ how to book inDrive in Nepal भनेर 1000 भ्युज पुगेको भिडियो रहेको छ, यो हेर्नुहोला। यस भिडियोको एनालाइटिक्समा गएर हेरौँ। 3 मिनटको भिडियो रहेको छ र भ्युज 1100 रहेको छ। वाच टाइम सब्सक्राइबर मात्र 3 जना एड हुनुभएको छ। माथि टपमा रहेको रेभिन्यू सेक्सनमा क्लिक गर्दा 0.86 US dollar आएको छ, अर्थात् नेपाली करिब 120 रुपैयाँ यसै भिडियोबाट आएको छ। Revenue per 1K views 0.80 US dollar आएको छ। 1000 भ्युजमा नेपाली करिब 120 रुपियाँ 125 रुपियाँ जति आउने गर्छ। यदि भिडियोहरू लङ छ भने धेरै इन्कम आउने गर्छ। जस्तै यहाँ 2 मिनटको मात्र भिडियो रहेको छ, भ्युज 1000 पनि पुगेको छैन, 952 भ्युज मात्र पुगेको छ। यसको रेभिन्यू हेर्नुभयो भने 0.67 US dollar आइसकेको छ। भिडियोजको भ्युज अनुसार इन्कम तलमाथि हुन्छ र हजुरको च्यानलको क्याटेगोरी अनुसार पनि इन्कमहरू तलमाथि हुन्छ। जस्तै यहाँ 21,000 भ्युज पुगेको भिडियो हेरौँ, 3 मिनटको भिडियो रहेको छ। यस भिडियोको इन्कम हेरौँ। माथि हजुरले वाच टाइम हेर्न सक्नुहुनेछ, सब्सक्राइबर हेर्न सक्नुहुन्छ र माथि रेभिन्यू सेक्सनमा गई हेर्नुभयो भने 13.69 US dollar यो भिडियोबाट आएको छ। 20,000 भ्युज पुग्दा 13.69 US dollar आएको छ। करिब 1916 रुपैयाँ यस भिडियोबाट आएको छ। अब हजुरले लङ भिडियोहरू बनाउनुहुन्छ र फाइनेन्स टेक च्यानल सम्बन्धी भिडियोहरू बनाउनुहुन्छ भने इन्कम पनि धेरै हुन जान्छ।